संसदमा प्रचण्डको स्पष्टीकरण, त्यो दिन म प्रधानमन्त्री भएर होइन ज्ञानुको बुवा भएर बोलेको थिएँ, त्यो नभनेको भए पनि हुन्थ्यो, थोरै भावनामा बहकिए। राजीनामा माग्नेलाई प्रचण्डको जवाब, तपाईले भन्दैमा मैले राजीनामा दिँदिन, मेरो अन्तरात्माले भन्यो भने एक मिनेट पनि म बस्दिन। जनताका मुद्दामा सदन रोकिन्छ भने ठिक छ, दल र नेताका मुद्दामा सदन कहिल्यै पनि रोकिन सक्दैन। यो संसद तीन दलले बन्धक बनाउन मिल्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। प्रचण्डले नै बोल्ने बेला त्रुटि गरेको भनेपछि सदन अघि बढाउन सहमति भएको एमालेका सचेतक पदम गिरीको तर्क। प्रचण्डले अभिव्यक्ति गलत थियो भनेपछि राजीनामा गर्नुपर्छ भन्दै रघुजी पन्तको अडान। नैतिकता भन्ने चिज अझै पनि जीवितै रहेको छ भने प्रचण्डले राजीनामा दिनुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको तर्क। प्रचण्डले अब पद त्याग गर्नुपर्ने आँट राख्नुपर्ने, तिरङ्गा झण्डा उचाल्ने कि चन्द्र सूर्य भन्दै प्रचण्डलाई गोकुल बास्कोटाको प्रश्न। सभापति देउवाको काम कारबाही चित्तबुद्धो नभएको केही हदसम्म सत्य भएको शशाङ्क कोइरालाको टिप्पणी। सरकारले भन्यो बीआरआई परियोजना अन्तर्गत नेपालमा कुनै पनि योजना अगाडि बढेको छैन। मिटर ब्याज सम्बन्धी कानुनलाई नयाँ ढंगले अगाडि बढाइने सरकारकी प्रवक्ता रेखा शर्माको दाबी। हिउँदे अधिवेशन नयाँ संसद भवनबाटै सुरु गर्ने गरी निर्माण कार्य अघि बढाउन प्रचण्डको निर्देशन। सर्वोच्चले हिजो पनि हेर्न भ्याएन कोशी प्रदेश सरकार गठन विरुद्धको मुद्दा। सुदूरपश्चिम प्रदेशको बजेट पारित हुन नदिने सत्तारूढ तीन दलको निर्णय। नक्कली भुटानी प्रकरणको अडियोबारे आर्जुले भनिन्, म विरुद्ध षड्यन्त्र भयो। प्रहरीको गोलीबाट घाइते भएका जैसीले तोडे अनसन, उपचार खर्च सरकारले बेहोर्ने। कान्तिपुर टिभीले युट्युबबाट हटायो सन्दीप छेत्रीले लिएको पल शाहको अन्तर्वार्ता। 1xBet प्रकरणमा पक्राउ परेका कलाकार, युट्युबर तथा एजेन्ट विरुद्ध अदालतमा मुद्दा दर्ता। राम्रो पैसा आउँछ भनेपछि विज्ञापन गरेको राजु मास्टरको बयान। श्रमिक मार्फत 2.5 अर्ब रुपियाँ बराबरको सुन तस्करी गराउने गिरोह पक्राउ। सवारी चोरी गर्ने 36 जना कारबाहीमा चोरिएका 500 गाडी धनीलाई फिर्ता गरियो। पासपोर्ट बोकेर विमानस्थलमा विद्यार्थीको प्रदर्शन। माल्टा पठाइदिन्छु भन्दै करिब 6 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएकी महिला पक्राउ। विद्यालयको सेफ्टी ट्याङ्कीबाट बालकको उद्धार गरियो। बैतडी बस दुर्घटना अपडेट, एकजनाको मृत्यु, 26 जनाको अवस्था गम्भीर। भारतमा पहिरोमा परी नेपालका एकै परिवारका 3 जनाको मृत्यु। अमेरिकाको जासुसी विमान खसाल्ने उत्तर कोरियाको चेतावनी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 असार महिनाको 26 गते मंगलबार, इस्वीसम्म 2023 जुलाई 11 तारिक। यसैगरी आज साउन कृष्ण नवमी तिथिसँगै विश्व जनसङ्ख्या दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त, शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। त्यो दिन म प्रधानमन्त्री भएर होइन ज्ञानुको बुवा भएर बोले भन्दै प्रचण्डको स्पष्टीकरणको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस्तक विमोचनको बेला आफू देशको प्रधानमन्त्री नभई जेठी छोरी ज्ञानुको बुवा भएर बोलेको स्पष्टीकरण दिएका छन्। आइतबार प्रतिनिधि सभामा जवाब दिने क्रममा प्रचण्डले असार 18 गतेको पुस्तक विमोचन कार्यक्रममा 11 वर्ष अघिको घटनालाई सम्झेर भावुक भएको र सोही अनुसारको अभिव्यक्ति आएको बताएका छन्। तर आफूले त्यो नबोल्नु पर्ने पछि महसुस भएको पनि बताएका छन्। प्रधानमन्त्रीको हैसियतले त्यो नबोल्नु पर्ने थियो। त्यो दिन म प्रधानमन्त्री भएर बोलिन, ज्ञानुको बुवा भएर बोले उनले तर्क दिएका छन्। असार 18 गते पुस्तक विमोचनको कार्यक्रममा 2068-69 सालको घटनाको स्मरण हुँदा आफूबाट त्यस्तो अभिव्यक्ति आएको बताएका छन्। प्रचण्डका अनुसार त्यति बेला जेठी छोरी ज्ञानु दाहालको अवस्था अत्यन्त गम्भीर रहेको थियो। उनलाई उपचारका लागि दिल्ली लगिएको थियो। छोरा प्रकाश दाहाल र प्रितम सिंहको आफन्तको घनिष्ठ सम्बन्ध भएकाले उनकै आग्रहमा छोरीलाई दिल्ली स्थित प्रितम सिंहकै घरमा राखेर उपचार गरिएको थियो। त्यति बेला नै प्रीतम सिंहले आफूलाई नेपालको प्रधानमन्त्री बन्नुपर्ने व्यक्ति भनेको र उनकै भनाइमा त्यति बेलै सादा सहायता व्यक्त मात्रै गरेको प्रचण्डको भनाइ रहेको छ। 18 गतेको पुस्तक विमोचनमा पनि सोही कुरा स्मरण बाहेक अरू नभनिएको बताए। उनले आफू अलि बढी भावनात्मक भएको पनि जिकिर गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कसैले भनेर आफूले राजीनामा नगर्ने तर आफ्नो आत्माले भन्यो भने एक मिनेट पनि पदमा नबस्ने बताएका छन्। उनले राजेन्द्र लिङ्गदेनलाई पहिलाको आफ्नो कार्यकाल हेर्न पनि सुझाव दिएका छन्। पहिला पहिलाको हेर्नुभयो भने दुई दुई पटक मैले प्रधानमन्त्रीबाट राजीनामा दिँदा तपाईँले पढ्नु भएको छ र कस्तो परिस्थितिमा दिएँ, के आधारमा दिएँ, छातीमा हात राखेर त्यसमा पनि गहिरोसँग विचार गर्न नैतिकता कसले देखायो कसले देखाएन भन्दै प्रचण्डले प्रश्न गरेका छन्। उनले विगतमा आफूले दुई पटक नैतिकताको धरातल टेकेर नै राजीनामा दिएको दाबी गरेका छन्। दुवै पटक नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री पद छोडेको हुँ प्रचण्डको भनाइ रहेको छ। उनले अहिले पनि आफ्नो अन्तरात्माले भन्यो भने एक मिनेट पनि पदमा नबस्ने जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले केही दल र नेताको जुगाको लडाईँमा बन्धक बन्न नसक्ने बताएका छन्। संसदमा प्रधानमन्त्रीको स्पष्टीकरण अघि बोलेका सभापति लामिछानेले संसद तीन दलको बन्धक बनेको आरोप पनि लगाएका छन्। दुई दिन अघि संसदमा रासोपालाई बाइपास गरेर कुरा राख्न दिएन, त्यसप्रति घोर आपत्ति जनाउँछु। रासोपा कुनै दलका मुद्दामा होइन, आफ्ना मुद्दामा स्वतन्त्र उभिएको छ। प्रमुख प्रतिपक्षको भनाइ नै हाम्रो पनि हो भन्ने जुन जालसाजी भएको छ त्यसप्रति आपत्ति प्रकट गर्दछु लामिछानेको भनाइ रहेको छ। प्रचण्डको अभिव्यक्ति घोर आपत्तिजनक रहेको छ। उनले प्रधानमन्त्री बनाउँदा आफ्नो पनि हस्ताक्षर रहेको भन्दै सार्वभौम सदनबाट बनाइएको प्रधानमन्त्रीले छिमेकी राष्ट्रको सहयोगमा बनेको भन्नु आपत्तिजनक भएको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले कहिले 35,000 लडाकु भन्नुहुन्छ, कहिले 7,000 मात्र भन्नुहुन्छ, कहिले 5,000 मृत्युको जिम्मा लिन्छु भन्नुहुन्छ। आफ्ना विषयमा सचेत हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछु लामिछानेको भनाइ रहेको छ। मिटर ब्याज सम्बन्धी अध्यादेशमा सत्ता पक्षका कुन कुन दलका नेताका स्वार्थका लागि अन्तिम दिन यहाँ ल्याइयो। रासोपा सरकारलाई साथ दिन तयार छ तर अन्तिम दिनमा किन ल्याइयो उनको प्रश्न रहेको छ। उनले सदन तीन दलका नेताहरूबाट बन्धक बनाइएको भन्दै त्यसको विरुद्ध आफू रहेको पनि बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संसदमा प्रचण्डले भावनात्मक अभिव्यक्ति दिएको जवाब दिएपछि सदनलाई अघि बढाउन एमाले सहमत भएको बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गिरीले प्रचण्डले नै बोल्ने बेला त्रुटि गरेको र भविष्यमा यस्तो त्रुटि नगर्ने प्रतिबद्धता आएपछि सदनलाई अघि बढाउन एमाले सहमत भएको बताएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिका कारण राष्ट्रिय स्वाभिमानमाथि गम्भीर आघात भएको र जनताको मन दुखेकोमा प्रचण्डको जवाब गहिराईबाट भने आउन नसकेको बताएका छन्। समग्रमा प्रचण्डको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिएको उनको भनाइ रहेको छ। यसैगरी नेकपा एमालेका नेता रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्ति गलत थियो भनेर स्वीकार गरेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने अडान लिएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सांसद पन्तले प्रधानमन्त्रीका हैसियतले सो अभिव्यक्ति दिनु आफ्नो कमजोरी भयो भनिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताए। नेता पन्तले गल्ती गर्ने र स्वीकार गरिसकेपछि पुनः प्रधानमन्त्री भइरहन नैतिकताले नदिने बताए। उनले प्रचण्डले संसदमा दिएको उत्तर पनि चित्तबुझ्दो नरहेको जिकिर गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री प्रचण्डमा नैतिकता छ भने तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। बहालवाला प्रधानमन्त्रीले कुनै व्यक्तिलाई देखाएर पटक पटक दिल्ली जानु भएको थियो भन्नु आपत्तिजनक विषय हो। यो सामान्य कुरा होइन। नैतिकता भन्ने चिज जीवितै छ भने प्रचण्डले राजीनामा दिनुपर्छ। राजीनामा दबाबले मागिने कुरा होइन। प्रतिनिधि सभामा बोल्दै लिङ्गदेनले भने उनले प्रचण्डको अभिव्यक्ति राष्ट्रियतासँग जोडिएको विषय पनि भएको, यसमा सामान्य विषय नभएको स्पष्ट पारेका छन्। उनले वर्तमान संसदमा केही राजनीतिक दल मात्रै नभएर थुप्रै दलहरू रहेको बताए, तर अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसमा आफूले खेद प्रकट गर्ने पनि बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रचण्डले पदत्यागका लागि आँट गर्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री पुष्पकमल दाहालले सकेसम्म पदत्याग गर्ने आँट गर्नुपर्ने बताएका छन्। सत्ता स्वार्थका निम्ति देशको सार्वभौमिकता साट्न नसकिने भएकाले प्रचण्डले पदत्याग गर्नुपर्ने उनको भनाई रहेको छ। सांसद बास्कोटाले सत्ता पक्षले मिटर ब्याज सम्बन्धी विधेयक ल्याउने विषयमा पनि एमाले अवरोध गर्यो भनेर झुटा कुरा बोलेको समेत आरोप पनि लगाएका छन्। गोकुल बास्कोटाले पुष्पकमल दाहाल प्रचण्डलाई भारतको झण्डा उचाल्ने कि नेपालको भन्दै प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले 2 करोड 91 लाख नेपाली जनता र संसदले प्रधानमन्त्री बनाएको कि भारतले भन्दै प्रश्न गरेका छन्। अरू कसैको साथ र सहयोगमा परम बन्ने भन्दा हामीले प्रश्न उठायौं। अहिले म सोध्न चाहन्छु, तपाईँले तिरङ्गा झण्डा उचाल्ने कि चन्द्र सूर्य उचाल्ने भन्दै आक्रोश व्यक्त गरेका हुन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाको पार्टीगत काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद कोइरालाले सभापति देउवाका कमजोरी भए पनि अधिवेशनबाट नै सभापति बनाइएको भन्दै कार्यकाल पूरा नहुन्जेलसम्म कुर्नुको विकल्प नरहेको बताएका छन्। पार्टी सभापतिले गरेका काम कारबाही चित्तबुद्धो नभएको टिप्पणी आइरहेको भन्दै केही हदसम्म टिप्पणी सही भएको पनि कोइरालाको भनाइ रहेको छ। फरक प्रसङ्गमा नेता कोइरालाले प्रचण्डसँग बहुमत भएकाले कुनै आपत नहुने समेत दाबी गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउदले हालसम्म बीआरआई परियोजना अन्तर्गतका कुनै पनि कार्यक्रम नेपालमा सञ्चालन नभएको बताएका छन्। सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले चीन सरकारसँग बीआरआईका लागि नेपालले 2017मा सम्झौता गरेको तर त्यसपछि बीआरआई अन्तर्गत कुनै पनि योजना नेपालमा अघि नबढेको बताएका छन्। मन्त्री साउदले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आगामी अगस्त महिनाबाट कार्यान्वयनको चरणमा जाने पनि बताएका छन्। एमसीसी परियोजना आगामी अगस्त महिनादेखि कार्यान्वयनको चरणमा जान्छ। कार्यान्वयनको चरणपछि 5 वर्षमा यो पूरा हुन्छ र एमसीसी एउटा ग्रान्ट भएको हुनाले कार्यान्वयनको चरणमा गइसकेको छ। बीआरआई नेपालमा 2017मा नेपालले चीन सरकारसँग एमओयु गरिसकेको छ। त्यसपछि यसको कार्यान्वयनको सन्दर्भमा हामी थप छलफलको चरणमा पुग्नेछौँ। यो कार्यक्रम अन्तर्गत कुनै पनि योजना नेपालमा सुरु भएको छैन। पछिल्लो समय चिनिया राजदूत छङसोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गतको भएको दावी गर्दै आएपछि नेपालमा बहसको विषय बनेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिटर ब्याजी सम्बन्धी कानूनलाई नयाँ ढङ्गले अघि बढाइने बताएकी छिन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शर्माले मिटर ब्याजी कानून सम्बन्धी अध्यादेश शून्यको अवस्थामा पुगेको भन्दै यसलाई अब नयाँ ढङ्गले अघि बढाइने दावी गरेकी छिन्। यसको प्रक्रिया सदनको आगामी असार 29 गते बस्ने बैठकबाट नै सुरु हुने उनको भनाई रहेको छ। उनले राष्ट्रिय सभा पनि सहज रूपमा चल्ने भन्दै बजेट पारित हुने विश्वास व्यक्त गरेकी हुन्। मन्त्री शर्माले अहिले संसद खुलाउने नै महत्त्वपूर्ण विषय भएको र प्रतिपक्षले उठाएको विषयलाई प्रचण्डले स्पष्ट पारेको पनि दावी गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी नयाँ संसद भवन निर्माण कार्य अघि बढाउन निर्देशन दिएका छन्। हिजो सोमबार निर्माणाधीन संसद भवनको अवलोकन गर्दै प्रचण्डले सकेसम्म हिउँदे अधिवेशन नयाँ संसद भवनबाटै गर्ने गरी निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिएका हुन्। हिउँदे अधिवेशनदेखि नयाँ संसद भवनबाटै संसदीय गतिविधि अघि बढाउने भन्दै उनले सिंहदरबार स्थित संघीय संसद भवनको निर्माण कार्यलाई युद्ध स्तरमा अगाडि बढाउन आग्रह गरेका छन्। प्रचण्डले संसदको हिउँदे अधिवेशन नयाँ भवनबाटै गर्न सकियोस् भन्ने सरकारको लक्ष्य रहेको भन्दै सोही अनुरूप कामको गति बढाउनु पर्ने बताएका छन्। उनले संसद भवन आधुनिक र सुविधा सम्पन्न बन्नु देशको गौरवको कुरा भएको बताए। भवन निर्माणमा कुनै पनि गलत कुरामा सम्झौता नगर्न उनले आग्रह गरेका छन्। उनले भवन निर्माणका क्रममा आइपर्ने समस्याहरूको समाधान गर्न सरकारको सहयोग हुने बताएका छन्। त्यसैगरी सहरी विकास मन्त्री सीता गुरुङले भवन निर्माणको कामलाई चाँडै सम्पन्न गर्नका लागि श्रमिकहरूको संख्या बढाउन निर्माण व्यवसायीहरूलाई आग्रह पनि गरेकी हुन्। उनले श्रमिकको संख्या बढाउन आफूले पटक पटक आग्रह गरेको भन्दै अब भने बढ्नेमा विश्वास व्यक्त गरेकी हुन्। उनले कहीँ कतै नीतिगत अप्ठ्यारो परेको खण्डमा गाँठो फुकाउनका लागि सरकार तयार रहेको पनि दावी गरेकी हुन्।
कोशी प्रदेश सरकार गठन विरुद्धको मुद्दा हिजो पनि हेर्न नभ्याइनेमा परेको छ। न्यायाधीश सुस्मालता माथेमाको इजलासमा क्रम संख्या भमा रहेको उक्त मुद्दा समय अभावका कारण हेर्न नभ्याइने भएको हो। यसअघि आइतबार पनि हेर्न नभ्याइनेमा परेको थियो। आइतबार न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा 10औं क्रममा रहेको थियो। कोशी प्रदेशमा बिहिबार काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले मुख्यमन्त्री दावी गर्दा सभामुख बाबुराम गौतमले पनि हस्ताक्षर गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुख्यमन्त्री बनाउन सभामुखले हस्ताक्षर गर्नु संविधान विपरीत रहेको भन्दै शुक्रबार सर्वोच्चमा रिट दर्ता गरेको थियो। सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित गर्न नदिने सत्तारूढ तीन दलले निर्णय गरेका छन्। सत्तारूढ तीन दल नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति र एकीकृत समाजवादीको सोमबार बसेको संयुक्त बैठकले सो निर्णय गरेको छ। नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरीले प्रदेश सभामा पेश गरिएको बजेट संघीयताको मर्म विपरीत र व्यक्ति केन्द्रित रहेकाले यथास्थितिमा पारित गर्न नदिन तीन दलको निर्णय भएको जानकारी दिएका छन्। असार 1 गते प्रदेश सरकारका आर्थिक मामिला मन्त्री नरेश कुमार साईले आगामी आर्थिक वर्षको लागि 29 अर्ब 26 करोड 59 लाख 32 हजारको बजेट प्रस्तुत गरेका थिए। साई एकीकृत समाजवादीबाट मन्त्री भएका हुन्। बजेटमाथि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मात्र होइन, सत्तारूढ गठबन्धनभित्रै असन्तुष्टि देखिएको छ। बजेटप्रति सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका सांसदहरूले पनि विरोध जनाउँदै आएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर सार्वजनिक भएको अडियोबारे काङ्ग्रेस नेत्री एवं प्रतिनिधि सभा सदस्य आर्जु राणाले आपत्ति जनाउँदै आफू विरुद्ध षड्यन्त्र गरिएको बताएकी छिन्। साथै अभियुक्तले बयानको क्रममा गलत भनेको अडियो प्रहरीले सार्वजनिक किन गरेको भन्दै उनले प्रतिप्रश्न गरेकी छिन्। अडियोमा आफू संलग्न रहेको कुनै प्रमाण नहुने भन्दै उनले उक्त अडियो सार्वजनिक गर्नुको पछाडि षड्यन्त्र भएको दावी गरेकी हुन्। सोमबार संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राणाले यस्तो प्रतिक्रिया दिएकी हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणालाई रकम बुझाएको भन्ने बेहोराको अडियो परीक्षण गर्दा उक्त अडियो अभियुक्त दाङका सन्देश शर्माको आवाजसँग मिलेको प्रहरीले जनाएपछि आर्जुमाथि पनि अनुसन्धान गर्नुपर्ने माग उठ्न थालेको छ। अडियोमा अभियुक्त शर्माले राणालाई पैसा बुझाएको भनेका थिए। प्रहरीको गोली लागि सख्त घाइते भएका वीरेन्द्र जैसीले अनसन तोडेका छन्। प्रहरीको गोली लागि घाइते भएका र उपचार तथा क्षतिपूर्तिका लागि 3 हप्तादेखि अनसन र जैसीको उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले अनसन तोडाएका हुन्। वन तस्करी नियन्त्रण गर्ने क्रममा प्रहरीलाई सहयोग गर्न गएका कैलालीका जैसीलाई प्रहरीकै गोली लागेको थियो, तर उपचारमा कुनै सहयोग नभएपछि उनी अनसन बसेका थिए। माइती घरमा अनसन बसेका उनको स्वास्थ्य अवस्था थप जटिल भएपछि सहयोगीहरूले वीर अस्पतालमा भर्ना गरेका थिए। अनसन तोडाउँदै श्रेष्ठले उनको अबको उपचारको जिम्मा सरकारले लिने, हालसम्मको उपचार खर्च बेहोर्ने र कुनै उपयुक्त रोजगारी समेतको व्यवस्था गरिदिने वचन दिएका छन्। कमेडियन सन्दीप छेत्रीले टिभी सोको कार्यक्रमका लागि पल शाहको अन्तर्वार्ता विवादित बनेपछि कान्तिपुर टेलिभिजनले युट्युबबाट हटाएको छ। उक्त अन्तर्वार्तामा पल शाहले आफ्नो जेल अनुभव सुनाएका थिए। टिभी सोमा छानिएका पात्र र गरिएको संवादबारे जनस्तरबाट प्राप्त प्रतिक्रियालाई सम्मान गर्दै उक्त एपिसोड युट्युबबाट फिर्ता गरिएको कान्तिपुरले जानकारी दिएको छ। महिलाको प्रतिष्ठा र सम्मान कान्तिपुरको आधारभूत प्रतिबद्धता साथै एजेन्डा पनि हो। त्यसैले सो कार्यक्रमको कन्टेन्ट युट्युबबाट फिर्ता गरिएको छ। सामाजिक सञ्जालमा कान्तिपुरले लेखेको छ। अवैध अनलाइन सट्टेबाजी प्लेटफर्म 1xBet प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकार तथा युट्युबर विरुद्ध सोमबार जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता भएको छ। उनीहरूलाई प्रहरीले 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमानाको मागसहित जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। 10 जना युट्युबर तथा कलाकार विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले एजेन्ट खड्का र धिताल विरुद्ध 64,94,29,000 रुपियाँ बिगो दाबी गरी अभियोग पत्र दायर गरेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 95 अनुसार उनीहरूसँग बिगो जफत गरेर 3 गुणासम्म जरिमाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ। नेपालको मुलुकी अपराध संहिता 2074 को धारा 125 मा जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने व्यवस्था रहेको छ।
यसैगरी सोही प्रकरण 1xBetको प्रचार गरेको अभियोगमा पक्राउ परेका कलाकार राजु मास्टर भनिने राजु पौडेलले आफूलाई मासिक रूपमा राम्रो शुल्क आउँछ भनेपछि विज्ञापन गरेको बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका अधिकारीहरूको रोहबरमा प्रहरीले लिएको बयानमा राजु मास्टरले ढेँडो बुढा भनेर चिनिएका सरोज घिमिरेले आफूलाई विज्ञापन राख्ने प्रस्ताव गरेको बताएका छन्। भिडियो कसले हेरे आफूलाई थाहा नभएको भन्दै उनले आफूले हालसम्म कसैलाई अवैध सट्टेबाजी नखेलाएको र आफूले पनि नखेलेको बताएका छन्। पछि घिमिरेले पठाएको भिडियोलाई आफू समेतले तयार गरेर हल्का रमाइलो र जुठे नामक टेलिसिरियलको भिडियोको बीचमा बज्ने गरी विज्ञापनको भिडियो अपलोड गरेको उनको भनाइ रहेको छ। अवैध सट्टेबाजी सम्बन्धी वेबसाइटको प्रचार गरेको अभियोगमा पक्राउ परेका राजु मास्टर सहित 11 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। त्यस क्रममा पेश अभियोग पत्रमा राजु मास्टरले आफूले त्यस विज्ञापन बापत करिब 55,000 रुपियाँ जति लाभ लिएको बताएका छन्। वैदेशिक रोजगारीबाट फर्केका श्रमिक मार्फत 2.5 अर्ब रुपियाँ बराबरको सुन तस्करी गर्ने गिरोह 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। गैर कानुनी रूपमा भन्सार छली गरी कतारबाट सुन चोरी पैठारी गरी नेपाल ल्याई खरिद बिक्री गरिरहेको सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको छ। कार्यालयका सूचना अधिकारी एसपी मिलन केसीका अनुसार उनीहरूलाई आइतबार नेपाल वायु सेवा निगमको RA 240 नम्बरको उडानबाट कतार हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ एयरपोर्टमा आउन लागेको सूचनाको आधारमा विमानस्थलको पार्किङबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका मध्ये सन्जुले दिएको बयानबाट कतारबाट भन्सार छली ल्याएको सुन काठमाडौँ बाग बजार स्थित निमाई शाहले सञ्चालन गरेको सुपर्णा ज्वेलर्समा बिक्री गर्ने गरेको खुलेको र उक्त ज्वेलर्सका सञ्चालक निमाई शाहलाई समेत नियन्त्रणमा लिएको छ। वैदेशिक रोजगारबाट फर्किन लागेकाहरूलाई विभिन्न प्रलोभनमा पारेर दैनिक 15 देखि 20 जनालाई 50-50 ग्रामको दरले सुन नेपाल पठाउने गरेको पाइएको समेत एसपी केसीले जानकारी दिएका छन्। प्रहरीले निमाई शाहले सञ्चालन गरेको सुपर्णा ज्वेलर्सबाट 542 ग्राम सुन बरामद गरेको समेत जानकारी दिएको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ। प्रहरीले चालु आर्थिक वर्षमा उपत्यकाका विभिन्न क्षेत्रबाट चोरिएका 500 सवारी साधन फेला पारी सवारी धनीलाई हस्तान्तरण गरेको छ। यसरी सवारी साधन चोरीमा संलग्न रहेका 36 जनालाई कारबाही गरिएको छ। कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले हिजो मात्रै विभिन्न क्षेत्रबाट 21वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी धनीलाई हस्तान्तरण गरिएको जानकारी दिएका छन्। उनले 12वटा मोटरसाइकल र 9वटा स्कुटर धनीलाई हस्तान्तरण गरिएको जानकारी दिएका छन्। अवैध रूपमा नेपाल भित्रिएका 95वटा सवारी साधन भन्सार कार्यालयमा बुझाइएको र एउटा मोटरसाइकललाई थप अनुसन्धानको लागि यातायात व्यवस्था कार्यालय पठाइएको पनि भट्टले जानकारी दिएका छन्। चालु आर्थिक वर्षमा चोरीका दुई पाङ्ग्रे 32 सवारी साधनसहित चोरीमा संलग्न 36 जना व्यक्तिलाई कारबाहीका लागि विभिन्न प्रहरी परिसर तथा प्रहरी वृत्तमा पठाएको छ। हराएका सवारी साधन खोज तलास र चोरी नियन्त्रण कार्य निरन्तर हुँदै आए पनि स्वयं सवारी धनी पनि विशेष चनाखोका साथै सजग हुनुपर्ने र सवारी चालक थप जिम्मेवार बनी सवारी साधन चोरी तथा हराउनबाट जोगाउन आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्न पनि प्रहरीले अनुरोध गरेको छ। यस्तै प्रहरीले मानिसहरूको आवत जावत नहुने एकान्त स्थानमा पार्किङ नगर्न पनि अनुरोध गरेको छ। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा फोन गर्न नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सकिने पनि प्रहरीले जानकारी दिएको छ। काठमाडौँका विभिन्न क्याम्पसमा पढ्ने विद्यार्थीहरूले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि प्रदर्शन गरेका छन्। सोमबार विद्यार्थीहरूले एक हातमा पासपोर्ट र अर्को हातमा शिक्षा कसको सरकार उल्लेख गरिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थी किरण खनालका अनुसार संघीय शिक्षा ऐन ल्याउन दबाब दिन प्रदर्शन गरिएको हो। शिक्षामा राजनीतिक दलहरू र सरकारले प्राथमिकताका साथ सरोकार नराखेको पनि उनीहरूको गुनासो रहेको थियो। माल्टामा आकर्षक रोजगारीमा पठाइदिने भन्दै 5,85,000 रुपियाँ उठाएर सम्पर्कविहीन भएकी महिला पक्राउ परेकी छिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोर्खाको पालुङटारकी 29 वर्षीय सुषमा तमाङलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार सुषमा सहितका व्यक्तिले पीडितलाई मासिक 1 लाख रुपियाँ कमाई हुने प्रलोभन देखाएर ठगी गरेको बुझिएको छ।
मेचीनगर 10 धुलाबारी स्थित सानो साथी किन्डर गार्डन नामक मन्टेश्वरीमा अध्ययनरत 8 वर्षीय छात्र तानछोक लिम्बू हिजो विद्यालयकै सेफ्टी ट्याङ्कीमा डुबेर बेहोस भएको अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार हिजो मध्याह्न 12 बजेतिर खाना खाइसकेका बालक कक्षा कोठामा नभेटिएपछि खोजी गर्दा शौचालयको सेफ्टी ट्याङ्कीभित्र डुबिरहेको अवस्थामा फेला परिरहेका थिए। घाइते बालकलाई उद्धार गरेर तत्काल बिर्तामोडको बीएनसी अस्पतालमा उपचारको लागि भर्ना गरिएको छ। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। बालकको अवस्था चिन्ताजनक रहेको पनि प्रहरीले जानकारी दिएको छ। दुखद खबर, बैतडीको मेलौलीमा हिजो भएको बस दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परेर 41 जना घाइते भएका छन्। पञ्चेश्वर महेन्द्रनगर जाँदै गरेको लो 2 ख 2011 नम्बरको पवनदूत यातायातको बस हिजो दिउँसो 1 बजे मेलौली नगरपालिका 7 स्वाखानीमा दुर्घटनामा परेको हो। मृत्यु हुनेमा जिल्लाको पञ्चेश्वर गाउँपालिका 6 रन्तोलीका 27 वर्षीय उमेश भण्डारी रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिएका छन्। भण्डारीको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीमा मृत्यु भएको हो। दुर्घटनामा परेर घाइते हुने 41 सबैलाई मेलौलीमा उपचार हुन नसकेपछि थप उपचारका लागि डडेलधुरा अस्पताल रेफर गरिएको छ। रेफर गरिएका मध्ये 26 जनाको अवस्था गम्भीर रहेको प्रवक्ता खत्रीले बताएका छन्। उनले भने घाइते 41 जनालाई डडेलधुरा रेफर गरेका छौँ। तीमध्ये 26 जनाको अवस्था गम्भीर रहेको छ, 15 जना मध्यम अवस्थामा रहेका छन्। ओह्रालो सडकमा अनियन्त्रित भएर बस दुर्घटनामा परेको हो। सडकबाट 400 मिटर तल खसेर बस रुखमा अड्किएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। भारतमा पहिरोको कारण एकै घरका 3 जनाको मृत्यु भएको छ। भारतको हिमाचल प्रदेश सिमला जिल्लाको क्यारामा गएको पहिरोमा पुरी 3 जना नेपालीको मृत्यु भएको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 9 खहरेका 50 वर्षीय देवबहादुर ओली, उनकी 48 वर्षीय श्रीमती भीमा ओली र 16 वर्षीय कान्छो छोरा मोहन ओलीको सोमबार बिहान मृत्यु भएको आफन्त मुकुन्द खड्काले जानकारी दिएका छन्। त्रिवेणी गाउँपालिका 9 का वडा अध्यक्ष हरिबहादुर खड्काले पनि बिहान 10:30 बजेदेखि 11 बजेको बीचमा अविरल वर्षापछि झरेको पहिरोको कारण उनीहरूको मृत्यु भएको खबर पाएको बताएका छन्। क्यारामा विगत 3-4 दिनदेखि अविरल वर्षा भइरहेको र उनीहरू कोठाभित्रै रहेको बेलामा पहिरो खसेको वडा अध्यक्ष खड्काले जानकारी दिएका छन्। वडा अध्यक्ष खड्काका अनुसार आमा भीमा र छोरा मोहन 22 दिन अघि मात्रै त्यहाँ पुगेका थिए। देवबहादुर भने गत मक्सिरतिर सुरुमा उत्तर प्रदेशको पौरी गएका थिए। त्यहाँबाट पछिल्लो समय उनी सिमला पुगेका हुन्। भीमाका जेठा छोरा पनि उनीहरूसँगै बस्ने गरेका थिए, तर पहिरो आएको बेलामा बाहिर भएकाले उनी जोगिएका हुन्। उत्तर कोरियाले आफ्नो वायु क्षेत्र उल्लङ्घन गर्ने कुनै पनि अमेरिकी जासुसी विमानलाई गोली हानेर खसाल्ने चेतावनी दिएका छन्। संयुक्त राज्य अमेरिकाले युद्धकालको स्तरभन्दा बढी जासुसी गतिविधिलाई तीव्र पारेको उत्तर कोरियाको राष्ट्रिय रक्षा मन्त्रालयका एक प्रवक्ताले जानकारी दिएका छन्। अमेरिकी जासुसी विमानहरूले यस महिना लगातार 8 दिनमा उत्तेजक उडानहरू गरेका छन्। एउटा जासुस विमानले पूर्वी सागरमा उत्तर कोरियाको वायु क्षेत्रमा धेरै पटक घुसपैठ गरेको उत्तर कोरियाली अधिकारीहरूले दावी गरेका छन्। अमेरिकी वायुसेनाको रणनीतिक जासुस विमान खसाल्ने जस्तो डरलाग्दो दुर्घटना कोरियाको पूर्वी सागरमा हुने छैन भन्ने कुनै ग्यारेन्टी छैन, प्रवक्ताले कोरियन सेन्ट्रल न्युज एजेन्सीलाई उद्धृत गर्दै विज्ञप्तिमा भनिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।